नेपाल टेलिकमको एडिएसएल सेवाको सेटअप प्रक्रियाको बारेमा जानकारी दिने यस भिडियो ट्युटोरियलमा तपाईहरूलाई स्वागत छ। नेपाल टेलिकमको एडिएसएल सेवा मार्फत तपाईले छिटो र छरितो इन्टरनेट सेवा सहज रूपमा प्रयोग गर्न सक्नुहुन्छ। केही निर्देशनहरू पालना गरी तपाई आफैले सजिलै यो सेवा उपभोग गर्न सेटअप गर्न सक्नुहुन्छ। एडिएसएल सेटअप गर्न मोडेमको आवश्यकता पर्दछ। तपाईले मोडेम खरिद गर्दा मोडेमको साथमा power adapter, splitter, RJ11 connector र इथरनेट केबल रहेको सुनिश्चित गर्नुहोस्। सबैभन्दा पहिला पावर एडाप्टरलाई मोडेमको पछाडिको भागमा रहेको पावर पोइन्टमा जोड्नुहोस्। एडाप्टरलाई पावर सकेटमा जोड्नुहोस् र मोडेमको पावर बटनलाई थिची मोडेमलाई अन गर्नुहोस्। मोडेम अन भएको अवस्थामा मोडेमको अगाडि भागमा रहेको पावर सिग्नलमा बत्ती बल्नेछ। स्प्लिटरको अगाडि भागमा टेलिफोनको मेन लाइन जोड्ने एउटा पोर्ट हुन्छ। स्प्लिटरको पछाडि भागमा मोडेम र टेलिफोन सेटमा जोड्नको लागि दुईवटा बेग्ला बेग्लै पोर्टहरू हुन्छन्। टेलिफोनको मुख्य लाइन स्प्लिटरको इनपुटमा जोडिएको हुनुपर्छ। त्यसपश्चात स्प्लिटरको आउटपुटबाट मात्र मोडेम र टेलिफोन लाइन जोड्नुपर्छ। टेलिफोनको मेन लाइनलाई स्प्लिटरको अगाडि भागमा रहेको एउटा मात्र सकेट भएको भागमा जोड्नुहोस् अनि टेलिफोनको केबलको एक छेउलाई स्प्लिटरको पछाडिको भागमा फोनको चिन्ह भएको सकेटमा जोड्नुहोस् र अर्को छेउलाई टेलिफोनको सेटमा जोड्नुहोस्। त्यसपछि RJ11 कनेक्टरको एक छेउलाई स्प्लिटरको पछाडिको भागमा मोडेम चिन्ह भएको सकेटमा जोड्नुहोस् र अर्को छेउलाई मोडेमको पछाडि भागमा DSL लेखेको सकेटमा जोड्नुहोस्। यसो गरेपछि मोडेमको अगाडिको भागमा रहेको DSL सिग्नलमा बत्ती बल्नेछ। DSL सिग्नलको बत्ती पहिला झिपझिप गरी बल्नेछ र केही मिनेटपछि स्थिर भएर बलिरहनेछ। सिग्नल नबलेको अवस्थामा मोडेमलाई फेरि अफ गरी अन गर्नुहोस्। अब तपाई आफ्नो कम्प्युटर इन्टरनेटसँग कनेक्ट गर्न इथरनेट केबलको एक छेउलाई मोडेमको पछाडि भागमा ल्यान लेखेको कुनै एक पोर्टमा जोड्नुहोस् र अर्को छेउलाई कम्प्युटरको पछाडि भागमा रहेको नेटवर्क पोर्टमा जोड्नुहोस्। मोडेमको अगाडि भागमा रहेको ल्यान सिग्नलमा बत्ती बल्नेछ। अब तपाई इन्टरनेट चलाउन आफ्नो कम्प्युटरको नेटवर्क सेटिङ्समा जानुहोस् र लोकल ल्यान कनेक्सन क्लिक गर्नुहोस्। त्यसपछि प्रपर्टिज सेलेक्ट गरी Internet Protocol version 4 TCP/IPv4 click गर्नुहोस् अनि Obtain an IP address automatically select गर्नुहोस् र प्रिफर्ड DNS सर्भरमा 202.70.64.5 र अल्टरनेट DNS सर्भरमा 202.70.64.15 राखी ओके क्लिक गर्नुहोस्। साथै इन्टरनेट चलाउन मोडेम अथवा राउटरलाई निम्न तरिकाबाट सेटअप गर्नुहोस्। मोडेम अथवा राउटरलाई अन गरिसकेपछि ल्यान केबल अथवा वाइफाईको माध्यमद्वारा कनेक्ट गर्नुहोस्। त्यसपछि ब्राउजरमा 192.168.1.1 टाइप गर्नुहोस् र निम्न कुराहरू सेटअप गर्नुहोस्। युजर नेम र पासवर्डमा नेपाल टेलिकमबाट उपलब्ध गराइए अनुसार राख्नुहोस्। कन्फिगुरेसनको लागि VPI मा 8 टाइप गर्नुहोस् र VCI मा 81 टाइप गर्नुहोस्। इन्क्याप्सुलेसनमा PPPoE/LLC type गर्नुहोस्। अथेन्टिकेसनलाई अटो गर्नुहोस्। कन्फिगुरेसनलाई सेभ गर्नुहोस् र मोडेम अथवा राउटर फेरि अफ गरेर अन गर्नुहोस्। बधाई छ, तपाईको ADSL setup पुरा भएको छ। अधिक जानकारीको लागि नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा लगअन गर्नुहोस्। धन्यवाद।